नमस्कार, आज हामी रेलवे व्यवस्थापनका विषयमा कुरा गर्नेछौँ। आर्थिक रूपान्तरणका लागि रेलवेलाई प्राथमिकतामा राखेर सरकारले भारत र चीनसँग रेलबाट जोडिने भरमग्दुर प्रयास गरे पनि परिणाम भने सुखद आउन सकेको छैन। भारतीय सहयोगमा बनाइएको जनकपुर जयनगर रेलवेमा सरकारी तयारी नपुगेकाले किनिएको रेल समेत लामो समय त्यसै घुम्टो ओढाएर राखियो। अहिले भारतबाट प्राविधिक टोली आएपछि रेल दैनिक सञ्चालन हुन थालेको छ, तर सरकारले कानुन नबनाउँदा बिना यात्रु रेल चलाउनु पर्ने बाध्यता छ। रेलमा देखिएको यो विसङ्गति नेपालको धेरैजसो विकास पूर्वाधारमा समेत पाइन्छ। कुनै अध्ययन अनुसन्धान बिना योजना थाल्ने र ती आयोजनाबाट लाभ लिन नसक्ने प्रचलन छ। रेल सञ्चालनका लागि जनशक्तिको व्यवस्था नहुँदा नहुँदै रेल किनेर ल्याइयो। रेल सञ्चालनका लागि कानुन पारित गर्ने यसअघिको र वर्तमान सरकारले समेत सकेको छैन। सरकारले ल्याएको यस सम्बन्धी अध्यादेश संसदबाट पारित हुन नसकेपछि निष्क्रिय बनेको छ। रेल सञ्चालन नगरिराख्दा खिया लागेर यसमा यान्त्रिक समस्या आउने सम्भावना हुन्छ भने रेलवे ट्र्याकवेट बिग्रिने सम्भावना उत्तिकै छ। त्यसैले भारतबाट दक्ष जनशक्ति ल्याएर रेल सञ्चालन गर्ने र नेपालीहरूलाई सिकाउने समेत प्रायोजनका लागि रेल सञ्चालन गर्नुपर्ने बाध्यता आएको हो। यसरी बिना यात्रु रेल चलाउँदा नेपाल रेलवे कम्पनी लिमिटेडलाई दैनिक 18,000 रुपियाँ डिजेल बापत मात्रै घाटा हुने गरेको छ। कर्मचारी, भारतीय जनशक्तिका लागि लाग्ने खर्च समेत जोड्ने हो भने अझ बढी रकम खर्च भइरहेको छ। यसले नेपालका विकास योजनाहरू कसरी बनाइन्छन् भन्ने तथ्यलाई देखाएको छ। बजारको सम्भाव्यता पनि राम्ररी अध्ययन भएको छैन। यसको सञ्चालनका लागि आवश्यक कानुनी र प्रशासनिक संयन्त्र बिना नै रेल किनेको देखिन्छ। रेल ल्याएर जनतालाई के के न गरे भनेर देखाउने प्रचारबाजीका लागि यस्तो हतारो गरेको देखिन्छ। रेल आइसकेपछि त्यसलाई छिटोभन्दा छिटो सञ्चालन गराउन आवश्यक व्यवस्था मिलाउनु सरकारको दायित्व नै हो। त्यस्तै विकास निर्माणका कानुनहरू नरोक्नु र आवश्यक संशोधन गराउनु विपक्षी दलहरूको कर्तव्य हो। तर आफै सत्तामा हुँदा किनेको रेल सञ्चालनमा ल्याउन आवश्यक कानुन पारित हुन नदिने गरी संसद अवरुद्ध पारेर प्रमुख प्रतिपक्ष दल गैर जिम्मेवार बनेको छ। यसले नेपालमा विकास योजनाहरू किन अगाडि बढ्न सक्दैनन् भन्ने कुरालाई उजागर गरिदिएको छ। रेल किन्नका लागि भएको खर्च तथा त्यसका कर्मचारीका लागि भएको खर्च करदाताको पैसा हो। करदाताको पैसाबाट तलब भत्ता खाने संस्थाहरू बनाउन हतार गर्ने तर तिनलाई काम गर्ने वातावरण नबनाउने सरकारको प्रवृत्ति करदाताप्रतिको बेइमानी हो। यस्तो बेइमानी कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। रेल मात्र होइन, विगतमा नेपाल वायुसेवा निगमले वाइड बडी विमान पनि बिना योजना किनेको थियो। उसले अझै पनि आफूले किनेको विमान उडाउन बजार खोज्न सकेको छैन, जसले गर्दा निगम चरम आर्थिक सङ्कटमा फसिसकेको छ। सरकारी जमानीमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट कर्जा लिएको निगमले ब्याज तथा किस्ता तिर्न सकेको छैन। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भइसकेको छ। जेठ 2 गतेदेखि व्यावसायिक उडान थाल्ने भनिएको छ, तर यसको सञ्चालनको जिम्मा कसलाई दिने, कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने टुङ्गोमा सरकार पुगेको छैन। बजार कस्तो छ, कसरी व्यवसाय गर्न सकिन्छ आदि कुराको पर्याप्त अध्ययन नगरी खर्च गर्ने र त्यसपछि सञ्चालनका लागि सरकारकै मुख ताक्ने प्रवृत्ति देखिने गरेको छ। सरकार पनि यस्ता संस्थाहरूलाई व्यावसायिक बनाउनुभन्दा प्रचारबाजीकै लागि सञ्चालन गर्न रुचाएको देखिन्छ। अत विकास आयोजनाहरूको यस्तो बेथिति नदोहोरिउन् भन्नेमा सरोकारवाला सबैको ध्यान जानु जरुरी छ। धन्यवाद।